हिमाली जिल्ला मनाङको जिल्ला अस्पतालमा चालु आर्थिक वर्षमा जम्मा 4 जनाले प्रसुती सेवा लिएका छन्। जिल्ला अस्पतालमा अघिल्लो आर्थिक वर्षमा जम्मा 9 जनाले प्रसुती सेवा लिएका थिए। अस्पतालका अनुसार वार्षिक 10 जना भन्दा बढीले प्रसुती गराएको अहिलेसम्म तथ्याङ्क छैन। वार्षिक तथ्याङ्क हेर्दा गर्भवती भएपछि जाँच गराउनेको संख्या पनि 15 नाघेको पाइँदैन। जिल्ला अस्पतालमा प्रसुती सेवा लिन आएकाहरूमध्ये पनि अधिकांश 20 वर्षभन्दा कम उमेर समूहका महिलाहरू रहेको मनाङ जिल्ला अस्पतालले जनाएको छ।
त्यही हाम्रो जिल्ला अस्पताल मनाङमा चाहिँ अब डेलिभरीको कुरा गर्ने हो भने चाहिँ जस वार्षिक धेरै 10 भन्दा कम नै छ, 9 देखि 10 त्यति बिरामीहरू। त्यो पनि अब जस अन्डर 20 एजकै चाहिँ धेरै एएनसी चेकअपमा, एन्टिनेटल चेकअपमा आउनुहुन्छ।
आर्थिक वर्ष 2073-74 मा जम्मा 4 जना महिलाले मात्र जिल्ला अस्पतालबाट प्रसुती सेवा लिएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा 14 जना महिलाले गर्भवती भएपछिको पहिलो जाँच गराएका छन् भने 6 जनाले मात्र चौथो पटक जाँच गराएको अस्पतालको तथ्याङ्कमा छ। गर्भवती भएर जिल्ला अस्पतालमा आएका बाहेक अन्य स्वास्थ्य संस्थामा जाँच तथा सुत्केरी गराउनेको संख्या पनि निकै कम छ।
यो दुर्गम ठाउँ हो, यहाँबाट भोलि चाहिँ सुत्केरी गराउन खोज्दा केही कम्प्लिकेसन आयो भने चाहिँ उतिखेरै हामीले चाहिँ सुगम ठाउँ अपरेसन गर्ने सुविधा हुने ठाउँमा पठाउन कम्तीमा पनि 7-8 घन्टा लाग्ने हुँदाखेरि त्यो बिचमा चाहिँ कुनै कम्प्लिकेसन आएर महिलाको चाहिँ ज्यान जाने जोखिम हुँदाखेरि हामीले चाहिँ शङ्काको घेरामा भएका बिरामीलाई एउटा जोखिम लिएर चाहिँ हामीले यहाँ सुत्केरी गराउन चाहँदैन।
मनाङमा जिल्ला अस्पताल बाहेक अन्य 10वटा स्वास्थ्य निकायले प्रसुती सेवा दिने गरेको छ। यद्यपि बर्थिङ सेन्टर वा प्रसुती सेवा प्रदायक स्वास्थ्य निकाय भए पनि अस्पतालमै गएर सुत्केरी गराउनेको संख्या भने निकै न्यून छ। सरकारले अस्पतालमा नियमित गर्भवती जाँच र प्रसुती सेवा लिनेहरूलाई निशुल्क सेवाका साथै बाटो खर्च बापत 3400 रुपैयाँ समेत उपलब्ध गराउँदै आएको छ। सन्देश पौडेल, मनाङ।